नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली संसदीय अङ्कगणितका आधारमा बलियो अवस्थामा छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनसँगै एमाले सहज रूपमा सत्ता सञ्चालन गरेको छ। तर सरकारको नेतृत्व गरेर शासन सुदृढ बनाउने दायित्व बिर्सिएर ओली नेतृत्वको एमाले सडकमा नारा जुलुस गर्दै हिँडेको छ। एकातिर सरकारको नेतृत्व गर्दै देशमा आमूल परिवर्तन ल्याउँछु भन्ने अनि अर्कातिर सडकमा उत्रेर शक्ति प्रदर्शन गर्दा एमालेमाथि नैतिक प्रश्न उठेको छ। काठमाडौँमा शिक्षक आन्दोलन चलिरहेको छ। चिकित्सकहरूले पनि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। कर्मचारीहरू सडकमा जाने तयारीमा छन्। देशभित्र भविष्य नदेखेर दैनिक 2000 भन्दा बढी युवाहरू विदेशिने गरेका छन्। नेपालभित्रै रहेका जनताहरू पनि सन्तुष्ट छैनन्। नेपाली काङ्ग्रेस सहितका सत्तारूढ दलहरूले सरकारको कार्यशैलीलाई लिएर बारम्बार प्रश्न गरिरहेका छन्। जनमानसमा निराशा नै निराशा छ। यस्तो निराशै निराशाको बीचमा नेकपा एमालेको युवा विद्यार्थी संगठनले बिहिबार लोकतन्त्र दिवसको अवसर पारेर काठमाडौँको भृकुटी मण्डपमा युवा महोत्सवको आयोजना गर्यो। देशमा केही पनि भएको छैन भन्दै कुप्रचार गरिएका बेला आफूहरूको सडक महोत्सवले देशमा केही बन्दैछ भन्ने सन्देश दिएको एमालेको दाबी छ। बिहिबार एमालेको युवा विद्यार्थी संगठनले चल्तीका कलाकारहरू ल्याएर कन्सर्ट समेत गरेको थियो। तर देशभरबाट आफ्ना कार्यकर्ताहरूलाई राजधानीको व्यस्त सडकमा जम्मा पारेर नाचगान गर्दैमा कसरी नेपाल बन्छ भनेर आम सर्वसाधारणहरूले प्रश्न गरेका छन्। यो प्रश्नको जवाफ एमाले नेताहरूले आफ्नै शैलीमा दिएका छन्।
समस्याहरूलाई हल गर्दै गएको छ यो सरकारले। तपाईले अहिले देखिरहनु भएको छ, कमरेड केपी ओली प्रधानमन्त्री भइसकेपछि त मुलुकले चाहिँ चाहे भौतिक विकासतर्फको कुरा गर्नुहोस्, चाहे अन्य कुराहरू गर्नुहोस्, विकास निर्माणतिर त चाहिँ तीव्र गति लिएको छ नि त। जनताका चाहिँ आकाङ्क्षाहरू, चाहनाहरू क्रमशः एकपछि परिपूर्ति हुँदै गएका छन्। मुलुक चाहिँ विकास निर्माणको चाहिँ गतिमा चाहिँ तीव्रतर ढङ्गबाट अगाडि बढिरहेको छ। र अब जहाँसम्म सडकमा चाहिँ विभिन्न पेसा समुदायहरूले माग राख्ने कुरालाई चाहिँ हामी अस्वाभाविक भन्न सक्दैनौँ, तर ती जायज हुनु पर्यो, उचित हुनु पर्यो। विधिसम्मत ढङ्गबाट ती समस्याहरू हल गर्नको निम्ति त यो सरकार चाहिँ तयारै छ। अनि समाजमा दुई खालका वर्ग हुन्छन्, एउटा गरी खाने वर्ग हुन्छ, एउटा ठगी खाने वर्ग हुन्छ। ठगी खाने सामन्तहरूले आफ्नो चाहिँ त्यो गुमेको चाहिँ सत्ता वा त्यो स्वार्थ पूर्ति गर्नको निम्ति विभिन्न खालका चाहिँ षड्यन्त्र त गर्छन् नि। त्यसलाई हामीले चाहिँ त्यसको चाहिँ विरुद्धमा नेपाली जनता सजग छन्, सचेत छन्।
राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै केही समूहले काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँहरूमा शक्ति प्रदर्शन गर्दै आएका छन्। यसैलाई काउन्टर दिन भन्दै सरकारको नेतृत्वमा रहेको एमाले सडक प्रदर्शन गरिरहेको छ। गणतन्त्रको पक्षमा भन्दै एमाले देशभरका प्रत्येक वडा, नगरपालिका, जिल्ला र प्रदेशमा प्रदर्शनको आयोजना गरिरहेको छ। सरकारको नेतृत्व गरिरहेको दल नै सडकमा उत्रेर शक्ति प्रदर्शन गर्ने लोकतान्त्रिक अभ्यास कतिको उचित हो? जनस्तरबाट सुरु भएको आलोचनालाई व्यवस्था गर्दै फेरि बिहिबार एमाले नेताहरूले सडकलाई ठप्प बनाएर भाषणबाजीमा रमाए।
होइन, ती आलोचना गर्नेहरूको मुख थुन्न सकिँदैन, गर्छन्, केही पाउँदैनन्, गर्छन्। हामीहरूले के भने एउटा यो कुनै सत्ता पक्षीय पार्टीको सत्तालाई नेतृत्व गर्ने पार्टीको तर्फबाट गरिएको कार्यक्रम भन्नुभन्दा पनि हामीले ऐतिहासिक रूपमा प्राप्त गरेको उपलब्धिहरूलाई सगर्व सम्झना गर्नको लागि हो। यो सबैको साझा मुद्दा हो, साझा विषय हो। त्यस कारणले त्यसलाई त्यसरी बुझ्नु हुँदैन।
एमालेका नेताहरू प्रदर्शनलाई जनताको भावनाको रूपमा चित्रण गर्ने प्रयास गरिरहेको बताउँछन्। तर जनताको वास्तविकता भने एमाले नेताहरूको दाबीभन्दा फरक छ। जनताको समस्या, महँगी, बेरोजगारी, भ्रष्टाचार, आर्थिक मन्दी जस्ता विषयमा एमाले नेतृत्वको सरकार मौन छ। मुलुकको शासन सत्ता चलाउने कार्यकारी भूमिकामा पुगेका केपी शर्मा ओलीको शैली अझै पनि प्रतिपक्षी नेताको जस्तो छ। सरकारमा बसेर जनताको समस्याको समाधान गर्नु त परै जाओस्, उल्टै सडक अवरुद्ध पारेर जनतालाई जनसमस्या पार्ने खेलमा ओली नेतृत्वको पार्टी लागेको छ। सत्तामा रहेका नेताहरू विकासका योजना अघि बढाउने, रोजगारी सिर्जना गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, अर्थतन्त्रलाई मजबुत बनाउने काममा केन्द्रित हुनुपर्ने हो। तर ओली नेतृत्वको एमाले भने यति बेला सडकमा आफ्ना कार्यकर्ताहरूको भिड जम्मा गरेर आफ्नो शक्ति देखाइरहेको छ। यसको प्रत्यक्ष असर आम सर्वसाधारणलाई परेको छ। सरकारमा रहँदै सडकमा शक्ति प्रदर्शन गर्नु भनेको आफ्नो शासन व्यवस्थाको असफलताको सङ्केत हो। ओली नेतृत्वको सरकार वास्तवमै सक्षम भए तिनले सडकमा होइन काम गरेर देखाउनु पर्ने हो। आजका दिनमा जनताले सरकारबाट ठोस कामको अपेक्षा गरेका छन्। मुलुक आर्थिक सङ्कटमा छ, बेरोजगारी चरम सीमामा पुगेको छ, जनताको क्रय शक्ति खस्कँदै गएको छ। यस्तो परिस्थितिमा सरकारको ध्यान सडकमा होइन नीति निर्माणमा हुनुपर्छ। ओली सरकार यदि वास्तवमै लोकप्रिय हुन चाहन्छ भने सडकबाट सत्तामा पुगेका आफ्ना कार्यकर्ताहरूलाई अब काम गर्न सिकाउनु पर्दछ। जनतालाई आश्वासन होइन उपलब्धि चाहिएको छ। अन्यथा सडकमा शक्ति प्रदर्शन गर्ने ओली स्वयंले भोलि त्यही सडकबाट बिदा लिनुपर्ने चेतावनी राजनीतिका जानकारहरूले दिएका छन्।